सबैजनामा नमस्कार। आज 17औं दिन सङ्गठित संस्थानको डेली 50वटा प्रश्न ल्याउने क्रममा आज सेट 4 राखेको छु। मजाले सुन्नुहोला। यदि तपाईँ सङ्गठित संस्थानको अझसम्म कक्षा लिनुभएको छैन भने स्मार्ट जीकेमा यो कक्षा जोइन गर्नुहोला। तपाईँले अहिले पनि जोइन गर्दा नेक्स्ट इयरलाई पनि पाउनु भएकोले र सङ्गठित संस्थानको हरेक वर्ष पढ्नुपर्छ भनेर तपाईँलाई यो कक्षा लिनु बेनिफिट हुन्छ। साथै अनुसन्धान विभागको पनि कक्षा सुरु हुँदैछ। जाउँ हामी पहिलो प्रश्नमा। पहिलो प्रश्न छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? पज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बैकाल ताल। निम्न सहरहरूको अवस्थिति पूर्वबाट पश्चिमको क्रम कुन सही हो? पूर्वबाट पश्चिम Tokyo, Taipei, Beijing, Kuala Lumpur, Singapore सही हो। प्रकृतिको वरदान भनेर चिनिने स्थान कुन हो? नेपालको पोखरा। नेपालको अक्षांशीय अवस्थिति निम्नमध्ये कुन हो भन्दा 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म। त्यस्तै 5 नम्बर प्रश्नमा जाउँ। पृथ्वीको बढ्दो तापक्रमले के गर्छ भन्ने विषयमा निम्न कथनहरू मनन गर्नुहोस्। समुद्रिक सतह बढ्दै गएको र वर्षाको अनुपात एवं मौसममा परिवर्तन भइरहेको छ हो। उष्ण प्रदेशीय मरुभूमि क्षेत्र विस्तार भइरहेको छ, अभियसली। हिमनदी खुम्चँदै गइरहेको छ, हजुर सानो हुँदै गइरहेको छ। भनेपछि सबै ठिक, सबै ठिक हुन्। त्यही भएर सही उत्तर के हो त? सबै ठिक। अर्को प्रश्नमा जाउँ। म्याग्ना कार्टा 1215मा देहायका प्रावधानहरू रहेका थिए, कुन सही गलत छुट्याउनुहोस्। कानुन बनाउने अधिकार संसदलाई मात्र हुने, सही हो। संसदको स्वीकृति बिना राजाले कुनै पनि प्रकारको कर उठाउन नपाइने पनि सही हो। कसैलाई पनि मृत्युदण्ड नदिइने, ठिक छ। न्याय दिनमा ढिलाइ वा इन्कारी नगरिने, अर्थात् सबै। यसमा पनि के भयो त? माथिका सबै ठिक हुन्। त्यही भएर 1 2 3 4 सबै ठिक हुन्। चाङ्गु नारायण स्तम्भ लेख अनुसार राजा मानदेव भन्दा अगाडि क्रमशः रहेका 3 जना राजाहरू को को थिए भन्दा वृषदेव, शङ्करदेव, धर्मदेव। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को थिए? प्रताप मल्ल। विश्वको सबैभन्दा प्राचीन धर्म कुन हो? हिन्दू धर्म। इस्लाम धर्म अनुसार मुस्लिमले दिनमा कति पटक नमाज पढ्दछन्? 5 पटक। तलका मध्ये कुन कथन सही छ? नेपालको संविधान जारी भएपछि हालसम्मको उच्चतम आर्थिक वृद्धि 7.7% रहेको छ, यो सही हो। अर्को, आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 6% रहने अनुमान छ, तर यहाँ 5% दिएको छ भनेपछि यो रङ हो। आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको वास्तविक आर्थिक वृद्धि दर 4.61% अनुमान गरेको छ, यहाँ 6.2 भनेकोले दुईटै रङ हो। भनेपछि कुन सही हो त भन्दा माथिको मात्र सही हो। 2082 असारसम्म शोधान्तर ब्यालेन्स अफ पेमेन्ट स्थिति कस्तो रह्यो भन्दा रु 594 अर्ब 54 करोड बचतमा रह्यो र गत वर्ष चाहिँ के थियो भन्दा 502 अर्ब 49 करोड बचतमा रहेको थियो। अर्को जोडा मिलाउमा जाउँ। 2082 वैशाखसम्म नेपालमा पर्यटक आगमन कति छ? 13%। दीर्घकालीन औसत अनुसार नेपालमा कृषिको योगदान कति रहेको छ? कृषिको योगदान कति रहेको छ भन्दा 25% रहेको छ। तर पछिल्ला दशकमा गैर कृषि क्षेत्रको योगदान कति हो? 74.5% र कृषि क्षेत्रको औसत भनेको 25.5%। भनेपछि जोडा कुन सही भयो? ए सही भयो। 1 को सी, 2 को ए, है त। आगामी 5 वर्षसम्म प्रत्येक वर्ष कति मेगावाटका दरले जडित जलविद्युत क्षमता थपिने गरी निर्णय कार्य अघि बढेको छ? 1000 मेगावाट थप्ने गरी निर्णय अघि बढेको छ। 16औं योजना कुन अवधिका लागि हो?
फाइनेन्सियल इयर 2081-82 देखि 85-86 सम्म। तलका विषयमा कथनहरू हेरी सेलेक्ट गर्नुहोस् अप्सन भनेको छ। नेपालको कानुन व्याख्या ऐन 2010 अनुसार कानुन भन्नाले ऐन, नियम, आदेश तथा उपनियम हो। ठिक। परम्परागत अवधारणा अनुसार कानुन शासकको आदेश र इच्छा हो, दुवै ठिक। भनेपछि 1 र 2 दुवै ठिक, अप्सन सही हो। 17 नम्बरमा जाउँ। नेपालको संविधान ऐन र नियम के को अन्तर्गत पर्दछन्? के को अन्तर्गत पर्दछन्? अन्तर्राष्ट्रिय सन्धि सम्झौताको अन्तर्गत पर्दछन्। हो, होइन, विधायनको अन्तर्गत, विधायन अन्तर्गत पर्दछन्। अर्को छ जोडा मिलाउनुहोस्। नेपालको पहिलो संविधानमा सर्वोच्च अदालतलाई के भनिन्थ्यो? प्रधान न्यायालय भनिन्थ्यो। नेपालको तेस्रो संविधान कुन हो? 2015, 2004 र पहिलो 2004 पहिलो लागू हुन सकेन, 2007 अनि त्यसपछि 15 तेस्रो। नेपालको चौथो संविधान, नेपालको चौथो संविधान भनेको नेपालको संविधान 2019, पाँचौं संविधान 2047। नेपालको संविधानले कुन प्रकारको संघीयतामा जोड दिएको छ? कुन प्रकारको संघीयतामा जोड दिएको छ? सहकारितामूलक संघीयता। स्थानीय तह अन्तर्गत कुन तहहरू पर्छन्? कुन तहहरू पर्छन्? गाउँपालिका, नगरपालिका, जिल्ला सभा। गाउँपालिका, नगरपालिका, जिल्ला सभा। नेपाल यो पढेर सेलेक्ट गर्नुहोस् भनेको छ। नेपाल भारत बीच सुगौली सन्धि कहिले भयो? 3 मार्च 1816। ठिक छ। अस्तिको प्रश्न पनि राखेको थिएँ। नेपाल भारत बीच शान्ति तथा मैत्री सन्धि कहिले भएको हो? 31 जुलाई 1950मा काठमाडौँमा हस्ताक्षर भएको हो। महाकाली सन्धि 29 जनवरी 1996मा भएको हो। र यसको सही जवाब कुन हो? सबै ठिक, सबै ठिक। तल उल्लेखित मध्ये संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र को हो? कुन कुन हो? फ्रान्स र चीन हो। त्यही भएर कुन ठिक हो? 1 र 4, 1 र 4 ठिक हो। 23 नम्बरमा जाउँ। निम्न देशहरूबारे विचार गर्नुहोस्। लाओस, म्यानमार, भियतनाम, कम्बोडिया। माथि उल्लेखित देशहरूमध्ये प्याकेज डिल अन्तर्गत युएनओको सदस्य लिने देश कुन कुन हो? लाओस र कम्बोडिया। यसको पनि उत्तर के हुन्छ? 1 र 4 मात्र। देहायको भनाइ फेरि भन्दैछ र बिमस्टेकसँग सम्बन्धित छ। हालको बिमस्टेकको स्थापना सन् 1997 जुन 6मा बिमस्टेकको नामबाट भएको थियो हो। नेपाल र भुटान बिमस्टेकको सदस्यको रूपमा सन् 2004मा प्रवेश गरेका थिए, एकदम सही। बिमस्टेकको 14वटा प्राथमिकताका क्षेत्रहरूमध्ये ऊर्जा क्षेत्रको संयोजन म्यानमारले गर्दछ, सही। भनेपछि माथिका सबै ठिक भनेर सही उत्तर। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का हो भने सबैभन्दा ठुलो प्रतिमा कुन हो? Statue of unity. जाउँ अर्को प्रश्नमा। ज्यामितीय राक्षसका नामले पनि चिनिने वैज्ञानिक को हुन्? युलिक। जिका भाइरस सर्वप्रथम कहिले र कहाँ देखा परेको थियो? 1947 युगान्डामा। एसआई प्रणालीमा तापक्रमको एकाइ के हो? Kelvin. What is the full form of CPU? Central Processing Unit. Nepal सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? 82 साउन 26। तलका मध्ये कुन कार्यालयको मूलभूत कार्य अन्तर्गत पर्दैन? सूचना सङ्कलन पर्छ, सूचना रेकर्ड गर्ने पर्छ, सूचना प्रशोधन गर्ने पर्छ, तर कर्मचारीको तलबको कुरा नर्मल काम अन्तर्गत परेन नि त। नेपालमा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवाग्राहीको मुख्य भूमिका के हो भन्दा सेवा प्रदायकसँग निरन्तर परामर्श र सुझाव दिनु। नेपालको वर्तमान संविधानले नागरिक अधिकारका सम्बन्धमा देहायका मध्ये कुन व्यवस्था गरेको छ भन्दा 31वटा मौलिक हकको व्यवस्था गरेको छ।
यहाँ क्वेसनले गरेको छैन, सोधेको छ, गरेको छ। स्वतन्त्र न्यायपालिकाको पनि व्यवस्था छ, एकदलीय शासन पनि व्यवस्था छ, तर एकदलीय शासन व्यवस्था छ छैन। राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था छ। सो उत्तर के भयो? एकदलीय शासन व्यवस्थाको अवलम्बन। तल दिएका मध्ये उत्प्रेरणाको किसिम अन्तर्गत कर्मचारीले पाउने बोनस, बोनस भन्दैछ, बोनस भनेको के हो त? वित्तीय पैसा पायो, वित्तीय उत्प्रेरणा भयो, वित्तीय उत्प्रेरणा भयो। तल दिएका मध्ये सर्कुलर परिपत्र, सर्कुलरको विशेषता फ्युचर्स कुन कुन हुन् भन्दा सर्कुलरको विशेषता सामूहिक रूपमा सम्बोधन हुने हो, अफिसियल आधिकारिक रूपमा सही हो, निर्देशन वा जानकारीमूलक हो र माथिका सबै, माथिका सबै। कुन ठिक हो? माथिका सबै। कुन तीनवटा फरक, अब गणित आयो, कुन तीनवटा फरक फरक अङ्कबाट तीन अङ्कको सबैभन्दा ठुलो सङ्ख्या बन्छ भन्दा 9 8 7। सबैभन्दा ठुलो अङ्क कुन हो तीनवटा नम्बरले भन्दा 999, तर अलग अलग भन्दैछ भनेपछि 9 8 7। अब यो टाइम एन्ड वर्कको छ, पज गरेर सोल्भ गर्नु होला। यसको सही उत्तर निकाल्नु भयो भने 6 दिन निस्किन्छ। त्यस्तै यसको निकाल्नु भयो भने कति आउँछ भन्दा 2 आउँछ, 2 आउँछ। यो अलरेडी सोल्भ गरेर मैले राखेको छु, 2 आउँछ। त्यस्तै रेसियो एन्ड प्रोपोर्सनको 5:8 आउँछ, तपाईँ चेक गर्नु होला, यसको ए अप्सन 59 आउँछ है त। अगाडि जाउँ। जनकपुर चुरोट कारखाना कुन दात्री राष्ट्रको सहयोगमा स्थापना भएको हो भन्दा रसिया, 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 रसिया। देहायको भनाई विचार गरी सही विकल्प छनौट गर्नुहोस्। सार्वजनिक संस्थानको सुरुवात नेपालबाट भएको हो भन्ने मानिन्छ, होइन। सार्वजनिक संस्थानको सुरुवात निजी उद्योगहरूबाट होइन, सरकारीबाट। यो भनेको थाहै छैन अहिलेसम्म। सार्वजनिक आधुनिक रूपमा सुरुवात कहिले भएको मानिन्छ, फिक्स छैन। सो सबै गलत हुन्, माथिका सबै गलत हुन्। अडिट शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? ल्याटिन भाषाबाट भएको हो, ल्याटिन भाषाबाट भएको हो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना अङ्ग्रेजीमा 1956, नेपालीमा 2013, 2012 को ऐनले वैशाख 14। नेपालकोले आर्थिक उदारीकरणको नीति कुन समयमा अवलम्बन गरेको हो भन्दा विक्रम सम्वत 2040 को उत्तरार्धमा। अर्को जोडा मिलाउने छ, सार्वजनिक क्षेत्र, सरी सार्वजनिक संस्थानमध्ये सेवा क्षेत्रमा कतिवटा छन् भन्दा 11वटा छन्। सेवा क्षेत्रमा 11वटा छन्। त्यस्तै सार्वजनिक संस्थानमध्ये व्यापारिक क्षेत्रमा कतिवटा संस्थान छन् भन्दा 4वटा संस्थान छन्। त्यस्तै सार्वजनिक संस्थानमध्ये सामाजिक क्षेत्रमा 5वटा, जसको अप्सन भनेको बी मिल्छ, र अर्को जनउपयोगीमा पनि 5वटै रहेको छ। सामाजिक क्षेत्रका सबै 5वटा संस्थानमा कस्तो स्वामित्व रहेको छ भन्दा पूर्ण रूपमा नेपाल सरकारको हो। सामाजिक क्षेत्रका 5वटै पूर्ण रूपमा नेपाल सरकारको हो। त्यस्तै सार्वजनिक संस्थानले नेपालमा आयात प्रतिस्थापना गर्दा कुन प्रत्यक्ष लाभ हुन्छ भन्दा विदेशी मुद्रा सञ्चित बचतमा हुन्छ। सार्वजनिक संस्थानहरूको कार्यक्षमता कमजोर हुनुको पहिलो कारण के हो? राजनीतिक हस्तक्षेप हो। सुशासन, गुड गभर्नेन्सका आधारमा आधारभूत चरित्र मध्ये कुन पर्दैन भन्दा भ्रष्टाचार प्रोत्साहन पर्दैन। हस्त एकचोटि पुनः जानकारी गराएँ, सङ्गठित संस्थानको क्र्यास कोर्स लिनका लागि सम्पर्क गर्नुहोला भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।